यहाँ यो बेला माथि उचाल्नु पर्यो। यहाँ यो कि यहाँ यो तान्ने कि माथि तान्नु पर्दैन। अब त्यो खुट्टाहरू माथि ल्याउनु हो। यो हाम्रो यसलाई मात्रै उचाल्नु मात्रै राखेर के छैन।
दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको मुख्य समाचार। विमान यसरी दुर्घटना भएको रहेछ, भेटियो सबै रेकर्ड गर्ने ब्ल्याक बक्स हेर्नुहोस्। पोखरा बाज जमसुमका लागि उडेको तारा एयरको विमान दुर्घटनामा खटिएका नरेन्द्र साईका अनुसार त्यो ठाउँमा चौरी चराउने लेक भनिएको थियो। विमान पहाडमा ठोकिएको हो, आधा पछाडिको भाग खोल्सामा भेटिएको थियो भने बीचको भाग माथि डाँडामा रहेको थियो। किस्मी थापा एयर होस्ट सहित 8 जनाको शव त्यही खोल्सामा रहेको थियो। यो सँगै सबै रेकर्ड गर्ने ब्ल्याक बक्स पनि भेटिएको छ। राइट गर्नुपर्ने राइट टर्न भएर दुर्घटना भएको जनाइएको छ। तारा एयरको कहाली लाग्दो घटना, भाग्यले बाँचेको इन्द्र यसरी रुँदै मिडियामा। पोखरा जोमसोम रुटमा उडान गर्ने तारा एयरको 7 वर्षको अवधिमा यो दोस्रो दुर्घटना हो। चालक दलका सदस्यहरू सहित 22 जना यात्रु बोकेर जोमसोमका लागि उडेको तारा एयरको 9 MTI twin विमान आइतबार मुस्ताङको लेते क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। महाराजगञ्जमा रहेको टिचिङ अस्पतालको शव गृहमा सम्पूर्ण शवहरू ल्याइरहेको छ। विज्ञको टोली शवलाई सफाई गरेर पोस्टमार्टम गर्नका लागि ल्याइएको रहेछ र त्यसै जहाजमा 2 जना जर्मन नागरिकलाई ट्रेनिङका लागि लिएर गएका नेपाली गाइड ओखलढुङ्गा निवासी प्रकाश सुनुवारका भाइ मिडियामा आएका छन्। प्रकाश सुनुवारको भाइ इन्द्रबहादुर सुनुवारलाई केही जानकारीका लागि सोद्धा उनी यसो भन्छन्, दाजुको पाइलट त पहिलो पाइलट नै थियो, तर मौसमका कारण उहाँले सुरुको पाइलटमा ज्यान पाउनु भएन अनि अन्तिमको फ्लाइटमा जानुपर्ने भएर उहाँहरू आफूले काटेको टिकट भन्दा फरक फ्लाइटमा जानुभएको थियो। प्रकाश सुनुवारको लास महाराजगञ्ज अस्पताल ल्याइएको रहेछ र पहिचानका लागि उनको भाइलाई ओखलढुङ्गाबाट बोलाएको रहेछ। उनीहरूको अनुसार आफ्नो दाजुको लास भने अहिलेसम्म देख्न पाएका छैनन्। आफ्नो दाजुको छोराछोरीको भविष्यका लागि सरकारले ध्यान दियोस् भन्ने इन्द्र सुनुवारको भनाइरहेको छ। दाजु र म सँगै जाने भनेका थियौँ ट्रेडिङ, तर अफिसमा यसपालि चाहिँ अफिसकै मान्छे जानुपर्छ भनेर दाई मात्रै जानुभयो भनी दाईले यसपालि तँलाई लग्न सकिन्न, अब अर्को पटक सँगै जानुपर्छ भन्दै भन्नुभएको थियो भन्दै भक्कानिए छन् एक मृतक प्रकाश सुनुवारको भाइ इन्द्र बहादुर सुनुवार। सोही तारा एयरको जहाजमा अर्का क्याप्टेन प्यालेन्जर भएर छुट्टी मनाउन जोमसोम जाँदै थिए। काठमाडौँको बालुवाटार बस्ने बसन्त लामा तारा एयरको क्याप्टेन हुन्। जेठ 15 गते बिहान जोमसोम पोखराको 4 उडान सकेपछि उनले तारा एयरको 9N80 twin Otter आफ्ना सहकर्मी क्याप्टेन प्रभाकर घिमिरेलाई हस्तान्तरण गरेका थिए। भोलिपल्ट फेरि उनको उडान भने ड्युटी थियो। आइतबारको छुट्टी मनाउन जोमसोम जाने निर्णय गरेर लामा आफैले हस्तान्तरण गरेको जहाजमा जोमसोम उडेको थियो। तर विडम्बना पोखराबाट उडेको 12 मिनेटपछि ट्विटर दुर्घटना हुन क्याप्टेन लामा र प्रभाकर घिमिरे दुवैजनाको पोखरा फर्किने योजना अनुरूप भएको छ। आइतबार बिहान 9:55 पोखराबाट उडेको जहाज 10:07 सम्पर्कविहीन भएको थियो। सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो स्वारे स्थित मानाथापी हिमालको फेदीमा विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। सुरक्षाकर्मीहरूले विमान दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको शव सङ्कलन गरिएका छन्। क्याप्टेन लामाले हस्तान्तरण गरेको जहाज क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए। घिमिरेसँगै लामाको पनि सो उडान अन्तिम भएको छ। बसन्त लामा यति ग्रुपसँग 1998देखि आबद्ध भएका हुन्। उनका बुवा पनि नेपाल एयरलाइन्सका क्याप्टेन हुन्। 2074मा पनि लामा ताराको विमान दुर्घटनामा परेका थिए। हुम्लाको सिमीकोटबाट सुर्खेत उडेको तारा एयरको ट्विट दुर्घटना हुँदा बसन्त क्याप्टेन थिए। सो घटनामा लामा र सहपाइलट अमित गुरुङ घाइते भएका थिए। तर यसपटक बसन्त तारा एयरको 9 MT ट्विटसँगै अस्ताएका छन्। दर्शक यसै गरी लागौँ अब अर्को समाचारतर्फ। एयर होस्टेस क्रिस्मी थापाकी आमाको भन्छिन्, मलाई मेरी छोरी भएको ठाउँ लैजाऊ, अब किन बाँच्ने। जोमसोमका लागि पोखराबाट उडेको जहाज आइतबार बेपत्ता भएको थियो। दिनभरि खोज्दा पनि फेला नपरेपछि सुरक्षाकर्मी रित्तो हात फर्किन बाध्य भएका थिए। सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिकाको पुवाङमती सोनो सहरमा छतविछत अवस्थामा भेटिएको थियो। सोमबार अपराह्न पोखरा विमानस्थलमा एयर होस्टेस किस्मी थापाकी आमा अन्तर्धानले थर्काउन भयो। अहिले पोखरा विमानस्थलमा उनकी आमासहित आफन्त जम्मा भएका छन्। आफ्नी छोरी भएको ठाउँमा लैजाऊ भन्दै उनले बेलौना गरिरहेकी छन्। एक्लै हुर्काएर एयर होस्टेस बनाएकी आमाको मन कस्तो भएको होला, अब म कसरी बाँच्नु, मलाई छिट्टै छोरी भेटाइदेऊ भन्दै रुन थालिन्। दर्शकबिन यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन।
टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको मुख्य समाचार। विमान यसरी दुर्घटना भएको रहेछ, भेटियो सबै रेकर्ड गर्ने ब्ल्याक बक्स हेर्नुहोस्। पोखरा बाज जमसुमका लागि उडेको तारा एयरको विमान दुर्घटनामा खटिएका नरेन्द्र साईका अनुसार त्यो ठाउँमा चौरी चराउने लेक भनिएको थियो। विमान पहाडमा ठोकिएको हो, आधा पछाडिको भाग खोल्सामा भेटिएको थियो भने बीचको भाग माथि डाँडामा रहेको थियो। किस्मी थापा एयर होस्ट सहित 8 जनाको शव त्यही खोल्सामा रहेको थियो। यो सँगै सबै रेकर्ड गर्ने ब्ल्याक बक्स पनि भेटिएको छ। राइट गर्न गर्नुपर्ने राइट टर्न भएर दुर्घटना भएको जनाइएको छ। तारा एयरको कहाली लाग्दो घटना, भाग्यले बाँचेको इन्द्र यसरी रुँदै मिडियामा। पोखरा जोमसोम रुटमा उडान गर्ने तारा एयरको 7 वर्षको अवधिमा यो दोस्रो दुर्घटना हो। चालक दलका सदस्यहरू सहित 22 जना यात्रु बोकेर जोमसोमका लागि उडेको तारा एयरको 9 MTI twin विमान आइतबार मुस्ताङको लेते क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। महाराजगञ्जमा रहेको टिचिङ अस्पतालको शव गृहमा सम्पूर्ण शवहरू ल्याइरहेको छ। विज्ञको टोली शवलाई सफाई गरेर पोस्टमार्टम गर्नका लागि ल्याइएको रहेछ र त्यसै जहाजमा 2 जना जर्मन नागरिकलाई ट्रेनिङका लागि लिएर गएका नेपाली गाइड ओखलढुङ्गा निवासी प्रकाश सुनुवारका भाइ मिडियामा आएका छन्। प्रकाश सुनुवारको भाइ इन्द्रबहादुर सुनुवारलाई केही जानकारीका लागि सोद्धा उनी यसो भन्छन्, दाजुको पाइलट त पहिलो पाइलट नै थियो, तर मौसमका कारण उहाँले सुरुको पाइलटमा ज्यान पाउनु भएन अनि अन्तिमको फ्लाइटमा जानुपर्ने भएर उहाँहरू आफूले काटेको टिकट भन्दा फरक फ्लाइटमा जानुभएको थियो। प्रकाश सुनुवारको लास महाराजगञ्ज अस्पताल ल्याइएको रहेछ र पहिचानका लागि उनको भाइलाई ओखलढुङ्गाबाट बोलाएको रहेछ। उनीहरूको अनुसार आफ्नो दाजुको लास भने अहिलेसम्म देख्न पाएका छैनन्। आफ्नो दाजुको छोराछोरीको भविष्यका लागि सरकारले ध्यान दियोस् भन्ने इन्द्र सुनुवारको भनाइरहेको छ। दाजु र म सँगै जाने भनेका थियौँ ट्रेडिङ, तर अफिसमा यसपालि चाहिँ अफिसकै मान्छे जानुपर्छ भनेर दाई मात्रै जानुभयो भनी दाईले यसपालि तँलाई लग्न सकिन्न, अब अर्को पटक सँगै जानुपर्छ भन्दै भन्नुभएको थियो भन्दै भक्कानिए छन् एक मृतक प्रकाश सुनुवारको भाइ इन्द्र बहादुर सुनुवार। सोही तारा एयरको जहाजमा अर्का क्याप्टेन प्यालेन्जर भएर छुट्टी मनाउन जोमसोम जाँदै थिए। काठमाडौँको बालुवाटार बस्ने बसन्त लामा तारा एयरको क्याप्टेन हुन्। जेठ 15 गते बिहान जोमसोम पोखराको 4 उडान सकेपछि उनले तारा एयरको 9N80 twin Otter आफ्ना सहकर्मी क्याप्टेन प्रभाकर घिमिरेलाई हस्तान्तरण गरेका थिए। भोलिपल्ट फेरि उनको उडान भने ड्युटी थियो। आइतबारको छुट्टी मनाउन जोमसोम जाने निर्णय गरेर लामा आफैले हस्तान्तरण गरेको जहाजमा जोमसोम उडेको थियो। तर विडम्बना पोखराबाट उडेको 12 मिनेटपछि ट्विटर दुर्घटना हुन क्याप्टेन लामा र प्रभाकर घिमिरे दुवैजनाको पोखरा फर्किने योजना अनुरूप भएको छ। आइतबार बिहान 9:55 पोखराबाट उडेको जहाज 10:07 सम्पर्कविहीन भएको थियो। सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो स्वारे स्थित मानाथापी हिमालको फेदीमा विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। सुरक्षाकर्मीहरूले विमान दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको शव सङ्कलन गरिएका छन्। क्याप्टेन लामाले हस्तान्तरण गरेको जहाज क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए। घिमिरेसँगै लामाको पनि सो उडान अन्तिम भएको छ। बसन्त लामा यति ग्रुपसँग 1998देखि आबद्ध भएका हुन्। उनका बुवा पनि नेपाल एयरलाइन्सका क्याप्टेन हुन्। 2074मा पनि लामा ताराको विमान दुर्घटनामा परेका थिए। हुम्लाको सिमीकोटबाट सुर्खेत उडेको तारा एयरको ट्विट दुर्घटना हुँदा बसन्त क्याप्टेन थिए। त्यो घटनामा लामा र सहपाइलट अमित गुरुङ घाइते भएका थिए। तर यसपटक बसन्त तारा एयरको 9MT ट्विटसँगै अस्ताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। एयर होस्टेस क्रिस्मी थापाकी आमाको भन्छिन्, मलाई मेरी छोरी भएको ठाउँ लैजाऊ, अब किन बाँच्ने। जोमसोमका लागि पोखराबाट उडेको जहाज आइतबार बेपत्ता भएको थियो। दिनभरि खोज्दा पनि फेला नपरेपछि सुरक्षाकर्मी रित्तो हात फर्किन बाध्य भएका थिए। सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिकाको कुवाङमती सोनो सहरमा छतविछत अवस्थामा भेटिएको थियो। सोमबार अपराह्न पोखरा विमानस्थलमा एयर होस्टेस किस्मी थापाकी आमा अन्तर्धानले थर्काउन भयो। अहिले पोखरा विमानस्थलमा उनकी आमासहित आफन्त जम्मा भएका छन्। आफ्नी छोरी भएको ठाउँमा लैजाऊ भन्दै उनले बेलौना गरिरहेकी छन्। एक्लै हुर्काएर एयर होस्टेस बनाएकी आमाको मन कस्तो भएको होला, अब म कसरी बाँच्नु, मलाई छिट्टै छोरी भेटाइदेऊ भन्दै रुन थालिन्। दर्शकबिन यससँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई पनि तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।